गर्नुभएको रहेछ।
म नेपाली जनतालाई हात जोडेर भन्छु, रक्सी मासुमा नबिक्नु होला। तपाईँहरूलाई जुन अधिकार छ, 5 वर्षमा एकचोटि प्राप्त गरेको अधिकारको दुरुपयोग नगर्नु होला। त्यही कुराले गर्दा यो कुशासन भइरहेको र सम्पूर्ण नेपाली जनतालाई म के चाहन्छु भनेदेखि विवेक प्रयोग गर्नुहोला। विवेक प्रयोग गर्न, त्यो विवेक प्रयोग नगरेर तपाईँलाई आएको सत्तामा पुर्याउने अधिकार तपाईँमा 5 वर्ष एकचोटि आउँछ, त्यसको सदुपयोग गर्नुहोला र आफ्नो छोराछोरीको भविष्यको लागि। तपाईँले हेर्नुभएको छ नेता नेता भनिन्छ, राजनेता र नेतामा फरक छ नि त। स्टेटमेन्टसिप कोहीसँग भएन नि त। त्यस कारणले स्टेटमेन्टसिप राजनेता बालेन सर हुनुहुन्छ, उहाँको भिजन त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापतिज्यू लगायत टिमले बसेर वर्कआउट गरेर तयार पारेको जुन खाका छ त्यस अनुसार नै राज्य सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढेको छ। त्यस कारणले म सम्पूर्ण नेपाली जनतालाई, सम्पूर्ण समुदायलाई म अनुरोध गर्न चाहन्छु, रक्सी मासु पैसामा बिकेर एक दिनको गल्तीले 5 वर्ष नपछुताउन अनुरोध गर्न चाहन्छु।
हवस्, धन्यवाद।